नमस्कार सम्पूर्ण साथीहरुमा, म हुँ टेक्निकल लभली। स्वागत गर्छु हजुरहरूलाई मेरो च्यानल टेक्निकल नलेजमा। सधैँजसो आज पनि म उपस्थिति भइसकेको छु एउटा महत्त्वपूर्ण भिडियो लिएर। भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले म तपाईहरुलाई एउटा सानो कुरो जानकारी गराउन चाहन्छु। यदि तपाईहरुले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज फ्रेन्डहरू, तपाईहरुले यहाँनिर टेक्निकल नलेजको छेउमा गएर यो सब्सक्राइबको रेड बटनलाई क्लिक गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि आगामी दिनमा बन्ने यस्तै यस्तै भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले तपाईहरुको सामु आउन सकोस्। ल त साथीहरू, अब ढिलो नगरिकन हामी भिडियो सुरु गरौँ। आजको भिडियोको विषयवस्तु रहेको छ, यदि हामीहरूले हाम्रो फेसबुकको पासवर्ड बिर्स्यौँ भने त्यसलाई रिकभर गरेर चाहिँ कसरी फेरि फेसबुक एकाउन्ट खोल्न सक्छौँ भनेर। तर तपाईहरुलाई यसको लागि चाहिँ जुन एकाउन्ट तपाईले इमेल अथवा नम्बरबाट खोल्नुभएको छ त्यो नम्बर अथवा एकाउन्ट चाहिँ चालु हुनुपर्छ। इमेल जुन मोबाइलमा तपाईहरुको लगइन हुनुपर्छ, नम्बर पनि चालु हुनुपर्छ। त्यति भएपछि तपाईको फेसबुक एकाउन्ट सोझै खुल्छ। त्यस पछाडि तपाईहरुले यो फेसबुकको मेन एप्लिकेसनमा गए पनि भयो, फेसबुक लाइटबाट गरे पनि भयो। मैले फेसबुकबाट लाइट गरेको छु अनि मैले माथि मेरो इमेल जुन पासवर्ड बिर्सेको छु त्यसको इमेल हालिसकेको छु। इमेललाई मैले थोरै मेटाएर देखाएको छु साथीहरू, यसमा तपाईहरुले टेन्सन नरिसाउनु होला। त्यस पछाडि तपाईहरुले यो गरिसकेपछि यहाँ मुनि देख्नुहुन्छ फर्गेट your पासवर्डमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईहरुको अगाडि एउटा यस्तो पेज खुल्छ जुन तपाईहरुको फेसबुकको लोगो देखाएको हुन्छ। मैले त्यसलाई पनि बन्द गरेको छु र मुनिको इमेललाई पनि बन्द गरेको छु। यो आइसके पछाडि यस्तो आइसकेपछि तपाईहरुको भेटाउँछ उसको नम्बर हालेपछि, फेरि यो इमेल हालेपछि त्यस पछाडि तपाईहरुले यहाँ कन्टिन्यू गर्नुहोला। तपाईहरुको यहाँनिर जुन फेसबुक एकाउन्ट हुन्छ त्यहाँ भेटाइसक्छ। भेटाइसके पछाडि तपाईहरुले यहाँ आएर कन्टिन्यू गर्नु। कन्टिन्यू गरिसके पछाडि त्यस पछाडि तपाईलाई यहाँ इन्टर फेसबुक कोड भनेर माग्छ, जुन चाहिँ तपाईले जुन नम्बर हाल्नुहुन्छ, माथि इमेल हाल्नुहुन्छ, अघि हाल्नुभएको थियो जुन पहिले पासपोर्ट लगइन गर्दाखेरि, त्यसमा तपाईहरुको एउटा कोड आउँछ। जस्तो मेरो यहाँ एउटा कोड आइसकेको छ। यो कोड आइसके पछाडि म यो कोड अब यसमा हाल्छु। यसमा हालिसके पछाडि यहाँ हेर्नु 836637। अब यति हालिसकेपछि मैले यसमा कन्टिन्यू गर्छु साथीहरू। कन्टिन्यू गरेपछि तपाईँले यो लग आउट अफ अदर डिभाइसमा चाहिँ क्लिक गर्नुहोला। त्यस पछाडि यहाँनिर न्यू पासवर्ड हाल्नुहोला। यहाँ न्यू पासवर्ड मैले हालिसकेँ साथीहरू, त्यसलाई पनि मैले ब्लर गरेर देखाएको छु। न्यू पासवर्ड हालिसके पछाडि मैले यो लग आउट अफ अदर डिभाइसमा चाहिँ क्लिक गरेर यहाँ चेन्ज पासवर्डमा चाहिँ क्लिक गरिदिन्छु। यति गरिसके पछाडि साथीहरू हामीसँग अर्को पेज खुल्छ जहाँ तपाईँको फेसबुक खुलिसकेको छ। यहाँ तपाईँको फेसबुक खुलेको देखाउँछ। मैले त्यसलाई पनि थोरै ब्लर गरेर देखाएको छु। त्यस पछाडि यहाँ माथि गएर स्किप गरिदिनु होला। यति भएपछि तपाईँको पासपोर्ट फेसबुक खुल्छ। फेसबुक खुलिसकेपछि तपाईँले आफ्नो पासवर्ड चाहिँ चेन्ज गरेको हुन्छ। यसरी तपाईँहरूले आफ्नो फेसबुकको पासवर्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र त साथीहरू, यो छोटो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। र जति पनि मेरो साथीहरूले अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने छोटो टाइममै मैले धेरै सब्सक्राइबहरू पाइसकेको छु। 450 सब्सक्राइब पाउनु भनेको 10 दिनमा धेरै ठुलो कुरो हो। र त साथी, आजको भिडियोलाई यति नै। पुनः भेट होला अर्को भिडियोमा। जय।